नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला। आजको यो बसाईमा मैले तपाईँहरूको बीचमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु र यो जानकारी तपाईँको लागि अत्यन्त लाभप्रद साबित हुन सक्छ। त्यसो त आजको यो बसाईमा मैले जुन जानकारी प्रस्तुत गर्दैछु यो जानकारी हस्तरेखा विज्ञानसँग सम्बन्धित रहेको छ। यदि मैले आज प्रस्तुत गरेको सामग्री तपाईँसँग मिल्छ यदि भने तपाईँले आफ्नो जीवनकालमा सही कुरा सोच्न र आफूले सोचेको कुरा जुन हुन्छ नि त्यो कुरा चाहिँ प्राप्त गर्नका लागि तपाईँलाई थप प्रेरणा प्रदान गर्नेछ। आजको यो बसाईमा मैले जुन सामग्री प्रस्तुत गर्छु, जुन सामग्री रहेको छ तपाईँभित्रको महत्त्वाकांक्षा, तपाईँ कतिको महत्त्वाकांक्षी हुनुहुन्छ। महत्त्वाकांक्षी हुनु र आफ्नो महत्त्वाकांक्षालाई पुरा गर्नका लागि मरिमेट्नु अलग अलग चिज हुन्। कोही व्यक्ति हुन्छन् अत्यन्त महत्त्वाकांक्षी हुन्छन्, तर महत्त्वाकांक्षी व्यक्तिले सफलता प्राप्त गर्नका लागि कुनै पनि क्षेत्रमा परिश्रम गर्ने तागतको पनि जरुरी पर्छ, आँटको पनि जरुरी पर्छ, आत्मविश्वासको पनि जरुरी पर्छ। त्यसो त आजको यो सामग्रीमा चाहिँ मैले उच्च महत्त्वाकांक्षी व्यक्ति जोसँग केही चिज प्राप्त गर्नका लागि अत्यन्त उच्च कोटिको अभिलाषा छ, उत्कट इच्छा छ, सँगसँगै उनीहरूभित्र सो चिज प्राप्त गर्नका लागि तागत पनि छ, मेहनत पनि छ, आँट पनि छ, हिम्मत पनि छ र धैर्य पनि छ। त्यसो त यदि तपाईसँग आजको यो सामग्री पूर्ण रूपमा मिल्छ यदि भने तपाईले उच्च सफलताका लागि सोच्न कहिले पनि पछि नपर्नुहोस्, किनकि जो व्यक्तिले सोच्छ नि त्यसले गर्छ पनि, तर गर्नका लागि शारीरिक ऊर्जाको समेत जरुरी पर्छ, हिम्मतको पनि जरुरी पर्छ। कतिपय सोच्नेसँग शारीरिक ऊर्जा नहुन सक्छ, हिम्मत नहुन सक्छ, तर आजको यो बसाइमा मैले प्रस्तुत गर्ने सामग्रीमा उच्च सोच, उच्च महत्त्वाकांक्षा, शारीरिक ऊर्जा, मेहनत गर्ने सामर्थ्य, सब चिजको कम्बिनेसन पाउनुहुनेछ तपाईँले। त्यसैले आउनुहोस्, आजको यो बसाइमा यो सामग्री सुरु गर्छु म। र सुरु गर्नुभन्दा अगाडि पहिले जस्तै नै मैले तपाईँलाई कुनै पनि रेखा, लक्षण, उपलक्षण आदिको बारेमा नबताइकन मैले आफ्नो हातमा चिन्ह बनाएर, चित्र बनाएर तपाईँलाई देखाइदिन्छु, ताकि तपाईँलाई बुझ्नका लागि सजिलो होस् र तपाईँलाई आफ्नो बारेमा जान्नका लागि समेत सजिलो होस् भन्ने उद्देश्यले मैले अत्यन्त सरल हिसाबले यो सामग्री प्रस्तुत गर्दैछु। आशा छ पक्कै पनि यो सामग्री तपाईँको लागि अत्यन्तै लाभप्रद साबित हुनेछ। त्यसो त यदि तपाईँ हामी मध्ये सबैको हातमा त औँला त भइ नै हाल्छन् हैन, कसैको लामो हुन्छ, कसैको छोटो हुन्छ, त्यो व्यक्ति विशेष अनुसार भिन्न भिन्न प्रकृतिको हुन्छ हैन। तर यदि तपाईँको हातमा यो चोरी औँला र साइली औँलाको साइज यदि बराबर छ यदि भने, तर यहाँनिर मेरो चाहिँ बराबर छैन है, यदि बराबर साइज छ यदि भने चाहिँ यस्ता व्यक्तिहरू अत्यन्तै उच्च महत्त्वाकांक्षा राख्ने हुन्छन्। नाम, दाम, मान, सम्मान, पद, प्रतिष्ठा, प्रेम लगायत कुनै पनि क्षेत्रमा अत्यन्तै उच्च महत्त्वाकांक्षा राख्ने हुन्छ। त्यसै गरी यदि तपाईँको हातमा यो भागमा त्रिभुजको चिन्ह बनेको छ यदि भने, यदि तपाईँको यो भागमा त्रिभुजको चिन्ह बनेको छ यदि भने यस्ता व्यक्तिहरू अत्यन्तै उच्च महत्त्वाकांक्षी हुन्छन्। त्यसै गरी यो जुन भित्रको भागमा पनि यो मङ्गलको एरिया बोल्छ यसलाई, यी दुईटै मङ्गलको एरिया हुन्। यो भागमा पनि त्रिभुज छ र यो भागमा पनि त्रिभुज छ यदि तपाईँको हातमा भने तपाईँ पक्कै पनि तपाईँ उच्च महत्त्वाकांक्षी हुनुहुन्छ। र प्लस तपाईँभित्र यो दुईटा साइनले चाहिँ तपाईँभित्र शारीरिक ऊर्जा पनि छ र आँट पनि छ भन्छ। तपाईँ उच्च महत्त्वाकांक्षी पनि हुनुहुन्छ, तपाईँभित्र आँट पनि छ र शारीरिक ऊर्जा पनि छ। अर्थात् तपाईँ उच्च महत्त्वाकांक्षी हुनुहुन्छ, सँगसँगै तपाईँ आफूले देखेको सपना पुरा गर्नका लागि मरिमेट्ने स्वभावको हुनुहुन्छ। परिश्रमको हिसाबले र तपाईँ आत्मविश्वासको हिसाबले तपाईँ अत्यन्त आँटी हुनुहुन्छ, म त्यो प्रगति प्राप्त गरेरै छोड्छु भन्नेतिर तपाईँ मरिमेट्ने स्वभावको हुनुहुन्छ। त्यसै गरी यदि तपाईँको हातमा यो रेखा जुन छ नि, यो रेखा चाहिँ अलिकता चाहिँ यस्तो घुमेको छ, अलि बढी घुमेको छ भने यो रेखा त सबैको हातमा हुन्छ है, सबैको हातमा त भइ नै हाल्छ। तर यो रेखा चाहिँ तपाईँको हातमा अलि बढी चाहिँ घुमेर यतापट्टि चाहिँ यता माथिपट्टि घुमेको छ, यो बुध पर्वततिर घुमेको छ यदि भने तपाईँ उच्च महत्त्वकांक्षी जरुर हुनुहुन्छ। उच्च महत्त्वकांक्षी हुनुको साथै बुध बुद्धिमानीको कारक, बुध बुद्धिको पनि कारक, बुध ट्यालेन्सीको कारक, बुध चातुर्यताको कारक। त्यसैले तपाईँ महत्त्वकांक्षी हुनुहुन्छ, चतुर हुनुहुन्छ, चलाख हुनुहुन्छ, वाकपटु समेत हुनुहुन्छ। यदि तपाईँको हातमा यस्तो रेखा छ जुन यस्तो रेखा छ, यदि तपाईँको हातमा यस्तो रेखा, यो रेखा त नर्मल्ली सबैको भइ नै हाल्छ हैन, यो र यो त चाहिँ तपाईँको आधारभूत रेखाहरू हुन् हैन, यी आधारभूत रेखा त सबैको हातमा भइ नै हाल्छ। तर तपाईँको यो मस्तिष्क रेखा र जीवन रेखाको बिचमा चाहिँ यदि ग्याप बनेको छ यदि भने, एकै ठाउँमा जोडिएको छैन यदि र अलिकता ग्याप बनेको छ यदि भने चाहिँ यसले के दर्शाउँछ भन्दा तपाईँ यस्तो ग्याप छ यदि तपाईँको यहाँनिर भने यो चाहिँ कतिपयको यो पुरै जोडिएको हुनसक्छ हैन, कतिपयको चाहिँ यहाँनिर यस्तो ग्याप हुनसक्छ है। यदि तपाईँको हातमा पनि यस्तै यहाँनिर यस्तै चाहिँ ग्याप बनेको छ यदि भने तपाईँ उच्च महत्त्वकांक्षाले परिपूर्ण हुनुहुन्छ। तपाईँभित्र आफ्नो नाम, दाम, इज्जत, मान, प्रतिष्ठा उच्च कोटिको प्राप्त गर्ने उत्कट इच्छा र अभिलाषा छ। सँगसँगै तपाईँलाई सो चिज प्राप्तिका लागि सङ्घर्ष जुन गर्नुपर्ने हुन्छ नि, सो सङ्घर्ष गर्नका लागि समेत तपाईँको शरीरमा उचित परिश्रम गर्ने तागत पनि छ। त्यसै गरी यदि तपाईँको जीवन रेखाबाट यसरी उठेको प्रोग्रेस लाइन छ यदि भने यो रेखाबाट है, यो रेखालाई टच गरेर यसरी निक्लिएको चाहिँ लाइन छ यो यदि भने तपाईँ आफ्नो जीवनकालमा अत्यन्तै उच्च महत्त्वकांक्षाले युक्त हुनुहुन्छ। समाजमा अत्यन्त उच्च कोटिको नाम, दाम, मान सम्मान आदि प्राप्ति होस् भन्ने कुराको अभिलाषी हुनुहुन्छ। सामान्यतः आम मान्छे सबै नै समाजमा श्रेष्ठ मान सम्मानको अभिलाषी त हुन्छन्, तर अभिलाषी हुनु र आफ्नो अभिलाषा पुरा गर्नका लागि लागि पर्नु, मेहनत गर्नु भिन्न भिन्न चिज हुन् हैन। उच्च महत्त्वकांक्षी हुनु, उच्च अभिलाषा राख्नु तर परिश्रम गर्न नसक्नु त आखिर दिवा सपना मात्रै बन्छ। तर यस्तो किसिमको हात भएका व्यक्तिहरूले यिनीहरूले जे सोच्छन् त्यो चिज पाएरै छोड्छन्, गरेरै छोड्छन्, चाहे धनको मामलामा होस्, चाहे जागिरको मामलामा होस्, चाहे प्रेमको मामलामा होस्। यदि यस्तो प्रकृतिको हात भएको व्यक्तिले कसैलाई मन परायो यदि भने मन परायो परायो, त्यसले छोड्नेवाला छैन। एकदमै दिवाना प्रकृतिको प्रेम भन्छ नि, पागल प्रेम भन्छ नि, त्यस्तो प्रकृतिको प्रेम गर्ने हुन्छ र उसले आफ्नो प्रेमलाई चाहिँ प्राप्त गरेरै छोड्नका लागि मरिमेट्ने हुन्छ र उसले अवश्यमेव प्राप्ति पनि गर्छ। यदि तपाईँको हातमा चाहिँ यो जुन गुरु पर्वत छ नि, गुरु पर्वत चाहिँ पुष्ट छ, यो पर्वत जुन छ नि, यो पर्वत, यो फेरि रिङ होइन नि फेरि यो है, मैले यो पर्वत देखाएको, यो पर्वत तपाईँको हातमा पुष्ट छ, गुलाबी छ यदि भने तपाईँभित्र ज्ञान विवेक पनि छ, ज्ञान विवेकले युक्त हुनुहुन्छ तपाईँ र तपाईँभित्र उच्च किसिमको अभिलाषा पनि छ। र तपाईँको हातमा यी बताएका चिन्ह तथा लक्षण यदि छन् र मेल खान्छ यदि भने तपाईँलाई मेरो सुझाव के छ भन्दा तपाईँले सपना देख्न नछोड्नुहोस् र तपाईँले देखेको सपना उच्च महत्त्वाकांक्षाले युक्त सपना होस्, किनकि तपाईंभित्र परिश्रम गर्ने तागत पनि छ। जीवनमा सफलता प्राप्तिका लागि, समाजमा सम्मान प्राप्तिका लागि आँट पनि चाहिन्छ। जब तपाईले कुनै काम गर्नुहुन्छ नि, जब तपाईँ उन्नतिको शिखरमा पुग्नुहुन्छ नि, त्यति बेला तपाईँ अनाहकमा पनि आलोचनाको पात्र बन्नुहुन्छ। किन बन्नुहुन्छ? हुनसक्छ कोही व्यक्तिले तपाईमाथि तपाईसँग कुनै स्वार्थ राखेको हुनसक्छ र त्यो व्यक्तिले जब तपाईसँग आफ्नो स्वार्थ पुरा गराउन सक्दैन नि, त्यस पछाडि त्यसले तपाईँको खुट्टा तान्छ। त्यस पछाडि त्यो व्यक्तिले तपाईँको आलोचना गर्छ। यदि तपाईँ त्यो आलोचनाबाट डराउनु भयो, यदि तपाईँले आफूले टेकेको धरातलमा, जुन धरातलमा तपाईँ सही हुनुहुन्छ र टेक्नु पनि भएको छ, त्यो धरातलमा जहाँ पाइला टेक्नु भएको छ नि, त्यहाँ पाइला टेक्दा पनि तपाईँ अर्काको आलोचनालाई ध्यानमा राखेर तपाईँले आफ्नो पाइला डगमगाउनु भयो यदि भने तपाईँ पछि पर्नुहुन्छ। त्यसैले आलोचना सुन्नुहोस्। अर्काको आलोचना मूर्ख प्रशंसकको भन्दा कटु आलोचकको आलोचनालाई हमेसा ध्यानमा राख्नुपर्छ। ध्यानमा राख्नुहोस्, तर आत्ममूल्याङ्कन तपाईँ स्वयंले गर्नुहोस्, किनकि तपाईँका लागि तपाईँभन्दा ठुलो आत्ममूल्याङ्कनकर्ता दुनियाँमा जन्मिनेवाला छैन। यदि तपाईँले आफ्नो गल्ती स्वीकार गर्न सक्नुहुन्छ, यदि तपाईँले मबाट कुनै गल्ती भयो कथम कदाचित यदि भने मैले त्यसलाई सच्याएर अगाडि बढ्न सक्छु भन्ने तपाईँभित्र आँट छ भने दुनियाँमा तपाईँभन्दा ठुलो आत्ममूल्याङ्कनकर्ता तपाईँका लागि, तपाईँभन्दा ठुलो सल्लाहकार तपाईँका लागि दुनियाँमा कोही पनि जन्मिने छैन, तपाईँको माता पिताको अलावा। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाईमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाईबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।